झुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि संकल्प यात्राको 16औं दिन आज हामी तेह्रथुमको वसन्तपुरमा छौँ। हिजो 15 दिन यो यात्राले पार गरिरहँदा हामी अत्यन्त उत्साहित, नयाँ ऊर्जाले भरिएको र हाम्रो मनोबल, हाम्रो आत्मविश्वास निकै माथि उठेको अवस्थामा छौँ। यो अभियान हामीले मूलतः छवटा उद्देश्यमा केन्द्रित रहेर सुरु गरेका थियौँ। पहाड विकासको एउटा पर्याप्त सम्भावना भएको क्षेत्र हुँदाहुँदै पनि जुन तीव्र बसाइँ सराई छ, पूर्वाधारहरू गाउँ पस्ने तर मान्छेहरू सहर झर्ने, तराई झर्ने र अझ पछिल्लो समय त प्रवासी नै विदेशी नै जुन श्रृङ्खला छ, यसका कारणहरू के हुन् र यसलाई कसरी रोक्न सकिन्छ, जनताका अनुभूतिहरू सुन्ने पहिलो हाम्रो सोच यो थियो। दोस्रो, जनतामा जुन एउटा निराशा फैलाउने कोसिस भइरहेको छ, अहिले एउटा भाष्य निर्माण गर्न खोजिँदैछ कि देश बर्बाद भयो, अब देश बन्दैन भन्ने कुरा, त्यसलाई चिर्ने हाम्रो उद्देश्य थियो। कम्युनिस्ट पार्टीको 75औं वर्षमा छौँ हामी। यो 75 वर्षको बिचमा कम्युनिस्ट पार्टीले के गर्यो र अबको 25 वर्षमा कम्युनिस्ट पार्टी 100 वर्ष पुग्दा देशको तस्बिर कस्तो हुन्छ भन्ने हाम्रो परिकल्पना छ। यो कुरा सम्प्रेषित गर्ने कुराहरू थियो। अहिले अलिकति खलबलाउन खोजिएको सामाजिक सद्भाव र राष्ट्रिय एकतालाई प्रवर्धन गर्ने कुराहरू थियो। जनताबाट सुन्ने, जनताबाट सिक्ने कुराहरू थियो र सारमा हामीले यसलाई संक्षिप्तमा भन्दाखेरि चाहिँ सम्बन्ध स्थानीय, सन्देश राष्ट्रिय भनेका थियौँ। वसन्तपुरसम्म आइपुग्दाखेरि हामीले यस अवधिमा 29वटा ठुला सभाहरू गरेका छौँ, 100भन्दा बढी ससाना भेलाहरू गरेका छौँ, जहाँ राति 11 बजेसम्म पनि साथीहरू फुलमाला हातमा लिएर बसिरहनु भएको छ। नेपालगञ्जमा, दैलेखमा, सुर्खेतमा, रुकुम पूर्वमा, त्यस्तै गरी अरू विभिन्न ठाउँहरूमा हामीले चाहिँ विकास सम्बन्धी, गोर्खामा विकास सम्बन्धी सर्वदलीय अन्तर्क्रिया कार्यक्रमहरू गरेका छौँ र अरू थुप्रै नेपालको रूपान्तरणकारी योजनाहरू जस्तो भेरी बबई डाइभर्सन, सुनकोशी मरिन डाइभर्सन लगायतका ठुला विकासका परियोजनाहरूको अवलोकन गर्ने कामहरू पनि हामीले गरेका छौँ। यी समग्र त्यसबाहेक पाखरीबासको कृषि केन्द्रमा हिजो हामीले मध्य पहाडको कृषिका सम्भावना र चुनौतीहरूको विषयमा समेत छलफलहरू गरेका छौँ। हजारौँ ज्ञापन पत्रहरू मार्फत हजारौँ जनताका सरोकार र मागहरू हामीले सुनेका छौँ, उहाँहरूसँग भेटघाट गरेका छौँ। यो समग्र क्रियाकलापबाट नेकपा एमाले प्राप्त गरेको सबैभन्दा महत्त्वपूर्ण उपलब्धि के हो भने हाम्रो जनतासँगको सम्बन्ध असाध्यै निकट भएको छ। यस यात्रामा पर्ने 7-8 लाख मान्छेहरूसँग त हामीले प्रत्यक्ष नै भेटघाट गरेका छौँ यस अवधिमा। अरू 7-8 लाख 10 लाखभन्दा बढी मान्छेहरूसँग अप्रत्यक्ष हामीले संवाद गरेका छौँ र यो अभियान सकिँदा कुल मिलाएर हामीले करिब 25 लाख जनतासँग प्रत्यक्ष परोक्ष संवाद हामीले चाहिँ गर्नेछौँ। हाम्रा सन्देशहरू उहाँहरू समक्ष पुग्नेछन् भन्ने हाम्रो विश्वास छ। दोस्रो, जे भाष्य निर्माण गर्न खोजिएको थियो, नेकपा एमालेको लोकप्रियता खस्किएको छ, नेकपा एमाले कमजोर बन्दैछ र नेकपा एमालेलाई आधार बनाएर गणतन्त्रप्रति नै मान्छेको विश्वास टुट्दैछ, लोकतन्त्रप्रति पनि विश्वास टुट्दैछ भन्ने खालका जे भ्रमहरू थिए, यो अभियानमा, यो यात्राले त्यो सबै भ्रमहरूलाई चिरेको छ। वास्तवमा नेपाली जनता परिवर्तनको पक्षमा छन्, गणतन्त्रको पक्षमा छन्, संविधानको पक्षमा छन्, नेकपा एमालेको पक्षमा छन्। निस्सन्देह हामीलाई पनि उहाँहरूले थुप्रै कुराहरू सुझाव दिनुभएको छ। अझ हाम्रा कार्यशैलीहरूमा गर्नुपर्ने सुधारको निम्ति म एउटा उदाहरण यहाँहरूलाई भन्न चाहन्छु। चुनाव नआउँदाखेरि पनि त तपाईँले यसरी घर घर आउन सक्नुहुँदो रहेछ नि त। यस्तै भइदिने हो, हाम्रो जिल्लाका नेताहरूले यस्तै गरिदिने हो, हाम्रो पालिकाका नेताहरूले यस्तो गरिदिने हो भनेदेखि त हामीले किन गुनासो गर्नु पर्थ्यो र? अर्थात् जनता आफ्नो नेतृत्व, आफ्नो जनप्रतिनिधि एकदम नजिक भएको देख्न चाहँदा रहेछन्। यो एउटा महत्त्वपूर्ण सिकाइ हो। दोस्रो, पहाडमा विकासका प्रचुर सम्भावनाहरू छन्, त्यो थाहा नभएकै त होइन, तर हामीले फर्स्ट ह्यान्ड नै हेऱ्यौँ र वास्तवमा चाहिँ कृषि र कृषिजन्य उद्योगहरूको असाध्यै ठुलो सम्भावना पहाडी क्षेत्रमा छ, त्यसलाई उजागर गर्नुपर्छ। त्यसबाहेक अब जलस्रोतको भण्डार हो पहाडी क्षेत्र, पर्यटनको भण्डार, आन्तरिक र बाह्य दुवै पर्यटनको भण्डार हो, खानीहरू छन् यसमा। यी सबै चिजहरूलाई उपयोग गर्ने गरिकन हामीले चाहिँ हाम्रा विकासका योजनाहरूलाई अब त्यस मामलामा चाहिँ केन्द्रित गर्नुपर्छ भन्ने देखिएको छ। पूर्वी पहाडमा आइपुग्दाखेरि हामीले केही सीमित व्यक्तिहरू, आफ्नो अधिकारको नाउँमा, पहिचानको नाउँमा चाहिँ वर्षौँदेखि मिलेर बसेको, युगौँदेखि मिलेर बसेको नेपाली समाजमा अलिकति चाहिँ तिक्तता बढाउने, दूरी बढाउने प्रयासहरू गरिरहेको पनि हामीले देख्यौँ। हाम्रो आग्रह छ उहाँहरूलाई, धेरै टाढा जानै पर्दैन नि, त्यही पलतिर भारतको मणिपुरमा हेर्नुहोस् त अहिले के भइरहेछ। मध्यपूर्वको गाजा क्षेत्रमा अथवा इजरायल र हमास बीचको, इजरायल र प्यालेस्टाइन बीचको द्वन्द्वको कुरा गर्नुहोस् त। पहिचान भनेको के हो भने समग्रमा हेर्दाखेरि एउटा आइडेन्टिटी जस्तो देखिन्छ, तर आज एउटा समग्र मुस्लिम आइडेन्टिटीले पुग्ने भए इरान र अरू कतिपय देशहरूको बिचमा त्यो घमासान हुनु नै पर्ने थिएन। मुस्लिमहरूकै देशहरूको बिचमा क्रिस्चियनिटी एउटा पहिचान होला, तर त्यसमा चाहिँ द्वन्द्व, त्यसले सबैलाई बाँध्ने भएदेखि आजभन्दा 150-200 वर्ष अगाडिसम्म 20औं 30औं 50औं वर्षसम्म चाहिँ युरोपका मुलुकहरू एक आपसमा आपसी द्वन्द्वमा फस्ने थिएनन्। त्यसबाट धर्म, जात, संस्कृति, भाषा, भूगोल यी सबै तोड्ने कुराहरू होइनन्, यी हामीलाई जोड्ने कुराहरू हुन्। जोड्ने आयामबाट यी विषयहरूलाई हेर्नुपर्छ। जो जो साथीहरू यस मामलामा, यो अभियानमा लाग्नु भएको छ, मेरो विनम्र आग्रह छ, यो बाटो सही होइन, यसले हामीलाई कहीँ पनि पुर्याउँदैन, यसले हामीलाई पछाडि मात्रै पार्छ। त्यो कुराहरू पनि हामीले हेऱ्यौँ। यसमार्फत हामीले बलियो राष्ट्रिय एकता सम्वर्धन गर्न चाहन्छौँ। युवाहरूलाई देशभित्र अडाउनु एउटा ठुलो चुनौती बनेको छ। त्यसबाट हामी नीति निर्माताहरू, चाहे सरकारमा हौँ चाहे प्रतिपक्षमा, हामीले युवा केन्द्रित कार्यक्रमहरू ल्याउनु जरुरी देखियो। नभए बिस्तारै गाउँहरू, बस्तीहरू युवाविहीन हुने, कतिपय ठाउँहरूमा त वास्तवमा तातो पानी तताएर बुढाबुढीहरूलाई खुवाइदिन सक्ने मान्छे समेत नपाउने, विद्यालयहरू कतिपय ठाउँमा रित्तिँदै गएका छन् बसाइँ सराइका कारणले गर्दाखेरि। त्यसले आउने जेनेरेसन शिक्षाबाट झन् बढी पछाडि पर्ने हो कि भन्ने डर छ। यसले गरिबीको दुष्चक्र बढाउँछ। यी खालका समस्याहरू पनि हामीले देख्यौँ। जलवायु परिवर्तनका टड्कारो असरहरू पहाडमा, त्यसका पदचिन्हहरू, छापहरू हामीले देख्यौँ। अब कैयौँ ठाउँमा मुहानहरू सुक्दै गरेका, अब खानेपानीको ठुलो सङ्कट त्यहाँका जनताहरूले भोग्दै गरेको, हिउँहरू पग्लिँदै गरेको, हाम्रा सुन्दर हिमालहरू एउटा कालो पहाड जस्तो बन्न थालेको, यस्ता थुप्रै कुराहरू समेत पनि यो मध्य पहाड हेर्दा, उत्तरतिर फर्केर हिमालतिर हेर्दाखेरि हामीले ती कुराहरू देख्यौँ। ठुल्ठुला पहिराहरूले धाजा फाटेका जमिनहरू हामीले देखेका छौँ। यी सबै कुराहरू छन्। अब यो अभियानभित्र यसको कम्पोनेन्टको रूपमा हामीले एउटा जोडेको विषय चाहिँ जाजरकोट र रुकुम पश्चिममा भूकम्प पीडितहरूको सेवामा हामीले जुन स्वयंसेवकहरू परिचालन गरेका थियौँ, उहाँहरूले गर्नुभएको उत्कृष्ट कामहरू पनि हामीले आफ्नै आँखाले देख्न पायौँ। त्यहाँका जनताहरूको अनुभूतिहरू पनि सुन्न पायौँ। यसले नेकपा एमालेको जनताको सेवा गर्ने एउटा स्वयंसेवी भावनालाई उच्च एउटा चाहिँ त्यसको प्रदर्शन पनि गरेको छ। म सबै स्वयंसेवक साथीहरूलाई, त्यस अभियानमा खटिने साथीहरूलाई धन्यवाद पनि भन्न चाहन्छु। र अन्त्यमा अब हाम्रो अभियान 3 दिन बाँकी छ। 1 गते चिवा भन्ज्याङमा नेपालको राष्ट्रिय झन्डा फहराएर अध्यक्षले यसको समापन गर्नुहुनेछ र यसले चाहिँ एउटा ठुलो सन्देश दिनेछ सिङ्गो देशलाई भन्ने म आग्रह गर्न चाहन्छु। अन्य राजनीतिक दलहरूलाई पनि राजधानीमा बसेर सत्ताको एकदमै दिक्क लाग्दो, वाक्क लाग्दो सत्ताको लुछाचुँडी र चाहिँ भागबन्डाको राजनीति छोडेर जनताको बिचमा आउनुहोस्। जनतामा चाहिँ एउटा ठुलो पीडा छ, यत्रो ठुलो परिवर्तनले पनि उहाँहरूको जीवनमा परिवर्तन ल्याउन सकेन भन्ने पीडा छ। त्यो पीडालाई चाहिँ चिर्नका निम्ति सबैले एउटा खालको स्वस्थ प्रतिस्पर्धा गरौँ भन्ने पनि मेरो आग्रह छ। सारमा भन्ने हो भनेदेखि यो अभियानले नेकपा एमालेको जनाधारलाई मजबुत बनाउन, एमालेको जनतासँगको सम्बन्धलाई मजबुत बनाउन निकै ठुलो भूमिका खेलेको छ र नेकपा एमाले बाहेक यो देश बचाउने, यो देश बनाउने अर्को शक्ति छैन भन्ने कुरा चाहिँ यो भेगका जनताहरूमा एकदमै त्यो बलियो, दृढ र अविचलित आत्मविश्वास हामीले जुन देख्यौँ, त्यसले हामी असाध्यै आभारी पनि छौँ, कृतज्ञ पनि छौँ। हामीलाई रात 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 अबेरसम्म जागराम रहेर हामीलाई स्वागत गर्ने वृद्ध बुवा आमाहरू, हाम्रा निम्ति, हाम्रो स्वागतका निम्ति फुलमाला उन्ने सबै आमा दिदीबहिनीहरू, हाम्रा लागि ठुलो मेसमा चाहिँ खाना पकाएर एकदमै घर बिर्साउने, घरको खाना बिर्साउने गरी हामीलाई चाहिँ सेवा दिने ती साथीहरू, तत्त बस्तीका चाहिँ साथीहरू, विभिन्न सांस्कृतिक झाँकीहरूसहित हामीलाई स्वागत गरेर नेपालको सांस्कृतिक जीवन्तता र विविधता देखाउने सबै सांस्कृतिक समुदायहरू र हाम्रो सुरक्षाका लागि, हाम्रो सेवाका लागि अहोरात्र खट्ने सबै स्वयंसेवक साथीहरू र सरकारको तर्फ, खास गरेर प्रहरी प्रशासनको तर्फबाट जुन ढङ्गको सुरक्षाको प्रबन्ध गरिएको छ, त्यो धेरै राम्रो छ। म उहाँहरू सबैलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।